पुरा बाँच्छ नि त, तर पनि अब हुन्छ नि त।
गएको बाई।
लप लप नगरी।
सेवाने गुड मर्निङ साथीहरू। आएको मैले यो उयो यसको के भन्छ माथि सन्दकपुरको छुर्पी खाइरहेको छ। कपाल कोरेको छुइनँ। अन्त आज चाहिँ म जान आँटेको छु घर छोडेर। म अलिकति इमोसनल भइरहेको छु, आँसु आउन जस्तो हुँदैछ। अन्त के गर्नु, काम गर्नुको लागि जानै पऱ्यो होइन, पैसा कमाउनुको लागि त्यही त हो। अन्त यहाँ मेरो वालेट छ, अब रेडी सेडी भइसक्यो, सामानहरू मिलाएँ। यो मेरो जुत्ता छ, हाम्रो रुममा आधी छ। बोजू के गर्छ? ओहो बोजू।
ठिकै छ, अब राम्रोसँगले जानु, यात्रा शुभ होस्। राम्रोसँग जानु, पुगेर फोन गर्नु मलाई।
आशीर्वाद अङ्कल न।
ल टुङ्गोमा पुगेर मलाई, ल ल ल ल टुङ्गोमा पुगेर फोन गर्नु मलाई। भरे फेरि नपाउँला थाहा छ कि छैन?
हुन्छ ल, आपा चाहिँ घाँसमा जानुभएको।
भरे ल ढिलो पैसा दिनु भने मान्दैन, पुग्छ भन्छ, पैसा त पुग्दैन भरे, सुनेन?
लु जानु, लु बाई बाई।
5-3 हजारसँग मागिरहेको म दिने भएको त मैले मान्दैन त अन्त।
हुन्छ बाई बाई।
ल
अब चाहिँ गएको निनीसँग। ल बाई, आशीर्वाद आशीर्वाद। अब लागेको बोजू के भन्नुहुन्छ?
ल जा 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 है।
के भन्न चाहनुहुन्छ?
ल रियालाई सौदा छ, उतै राखिदिए।
के भन्न चाहनुहुन्छ?
के भन्नु अब, त्यही राम्रोसँगले जाऊ खुरु खुरु यताउति लप लप नगरी भन्नु।
लु अब चाहिँ के भन्न चाहनुहुन्छ? अङ्कलको मेरो के भन्न चाहन्छ अरू?
के भन्नु अनि
आँसु आएन तिम्रो?
तमास नदेखाइ बस्यो।
ल आशीर्वाद दिनु अङ्कल।
ल आशीर्वाद।
लु के भन्नु भन्दा पुगेर कल गर्छु।
ल ल ल ल ल
बाई। गएको ल। अघि चाहिँ मलाई आँसु आउला जस्तो हुँदैथ्यो कि, अहिले के भएन त।
ल जा। रुनु हुँदैन त यताउति जानु, रुनु हुँदैन, रुनु हुँदैन।
आँसु आयो उसको, आँसु आयो, आँसु आयो।
ल जा
एउटा फोटो खिच, फोन गर्छु ल बादमा।
जानु। सौदा त किचिन्छ केराहरू।
गएको ल। अघि चाहिँ मलाई आँसु आउँदै थियो कि बिहान, तर अहिले चाहिँ आँसु हरायो। कस्तो इमोसनल भएको थियो बिहान उठेर भ्लग गर्दा चाहिँ, भ्लग गर्नु कि नगर्नु भइरहेको थियो, अनि फेरि मेमोरिज हुन्छ भनेर बनाएको। गाडी आयो, बारीमा को काम गर्दैछ? मेरो गाउँको बाटो गाडी आएछ माथि। ल पनि घाँस गर्नु। ल गएको बाई, घाँस
ल ल ल ल ल ल
कल गर्छु म बादमा।
बिहान छिटो गर्नु।
हुन्छ। अर्ली इन the morning आपाको duty गएको म। यो गाडीमा जाँदैछु, सन्ति दाजु गाडी। कुन चाहिँ सिटमा बस्नु? सेकेन्ड। ल यो गाडी चाहिँ एकदम खब्बु गाडी हो। खम्री खम्री सेवाने डाक्सु सेव।
तिमीहरूले
नानीहरू यहाँ बडोहरू छ।
के गर्नु भएको?
सामानहरू मिलाउँदैछ, मिठाईहरू हेर्नु के के लाँदैछ यहाँ देखाइदिनु। यहाँ पनि छ यो।
टन्न लगाएर जाँदैछ है मिठाई चाहिँ।
निकाल्दैछ च्याती।
नचाप्ना
किन होस् हौ।
के भएको होला है? बट्टासँग लैजान झन् च्याल्याल्याल्या लगिरहन्छ है रोशनीले चाहिँ।
ए
भन्दा पनि यहाँ त अलिकति अबुझाएकै छ।
खाने एउटा
अब खाइदिउँ, खानै पर्यो होला नि अब सोधेपछि त।
म खानुको लागि बाटोमा दुइटा पुग्छ है। त्यो त अस्ति खाएको लागेको।
Thank you. यहाँ पनि छ अझै, यहाँ के छ यहाँ?
यहाँ छ
सबै के हो डल्लो के रहेछ यहाँ?
सब उयो रहेछ, वायरिङ
रहेछ यो रहेछ।
भयो यति।
यति नै काफी भयो।
अहिले म त जान्छु त भाइ।
राम्ररी जाऊ, अब के भन्नु, सबैजना जानै पर्छ। यस लामो स्पिचमा एक दुई मान्छे ओइ के ध्यान दिएछ नि।
ओए पैसा कमाउनु साह्रो छ साथीहरू।
कफी बनाएको रियाले।
तपाईँको कपालले के यस्तो रहेछ त? मेरो कपाल ठिकै होला नि।
होस्, राम्री मान्छे जहिले पनि जस्तो जिब्रिने पनि राम्रो।
अब त्यही हो सबैजनाको।
त्यो सामान पुरा सामान हुने रहेछ। लुगा यस्तो लगाउने पनि छैन है, किन बेसी भएको मेरो लागि?
अन्त साह्रै छेउमा गयो, त्यो अलिकति टाढा त।
पुरा भएछ। रियाले के दिँदैछ देखाइदिउँ। अन्त चाहिँ लुगा पुरा भयो। यो चाहिँ मेरो उता जाँदा खाने लागि भिन्दै छ यहाँ। ए मेरो चाहिँ भिन्डी हो। यो जाँदाखेरि बाटोमा आम्बो अन्त ओ लुगा पुरा निकाल्नुपर्छ, जुत्ता पनि छ त्यहाँ मुनि।
मलाई चाहिँ एकदम, म चाहिँ धेरै खुसी छु, किन भन्दा चाहिँ उहाँले धेरै कुरा छोड्नु हुँदैछ हो, धेरै कुरा छोड्नु हुँदैछ। कान्छी सानो बहिनी हुनु पनि ठिकै रहेछ। अब दिदीहरूको पुरानो लुगाहरू सबै आफ्नो रहेछ।
ओइ पुरानो पनि छ नयाँ पनि छ है कतिवटा साथीहरू, मैले नलागेको नयाँ पनि छ।
एक दुईवटा
मैले नि अब त्यो पहिल्यै किनिरहेको थिएँ होइन के के लुगाहरू, अहिलेसम्म लगाएको थिएन त्यो है, 2-3 वर्ष त्यतिकै छ क्या त्यो।
कुन चाहिँ छ त्यहाँ चाहिँ छोडेको चाहिँ छैन, सबै लगिरहेको छ उसले।
होइन मैले तँलाई त दिइनँ नि, एक दुईवटा त दियो होला नि सायद सपनामा। लास्ट आज यो रुममा अघि बिहान झन्डै आँसु आएको मलाई, एकछिनमा त बिर्सेछु पो।
रेडी म अब मन दुख्छ नि अब, त्यही त नि, अब तिमी कहीँ गएन।
अब अहिले खाना खाएर भन्छु ल साथीहरू, खाना पाक्दैछ यस्तै। आज सबै खाना पनि बनाउँछु, सबै यसकै, भाँडा धुने पनि यसकै, सबै यसकै।
आज चाहिँ उहाँलाई उयो हल्का ऊ पर स्लिप भेज झरेर लडिरहेछ, ऊ चाहिँ पत्ता छैन।
आराम। सब्जी छ यो के भन्छ इस्कुसको मुन्टा र भात। म त इस्कुसको मुन्टा खानु मन परेको थियो, त्यही कारणले गर्दा पुरा भोक लाग्यो। सामान त अब कत्रो बेसी भएछ रिया, छक्कै परेछु। अरे यस लाग्यो
होइन,
मिठो छ रियाले बनाएको।
कस्तो निकालिदिइहाल्छ मैले क्यामेरा।
आज यो लास्ट खाना खाएको।
म त उयो पठाउँदै
साँच्ची
रेडी भइरे, हेर्नुहोस् मेरो एक्टिङ अरे। कराईमा किन खाएको भन्छ ल मान्छेले, म भन्न चाहन्छु किन खाएको भनेर।
म आज अल्छी लाग्यो।
त्यस्तो भने त बोल्छ त, मैले यहाँ सबैहरूले बोल, किनभने चाहिँ कराईमा खाएको जस्तो टेस्ट चाहिँ थालमा खाएको आउँदैन।
हो र
कराईमा चाहिँ अलिक स्पेसल खालको टेस्ट आउँछ नि त।
भोलिको लागि यहाँ छ यस्तो टनटन भएछ, यहाँ डल्लै छ भोलि लाउने लुगा।
त्यही रहेछ जिन्दगी होइन, जिन्दगी भनेको यस्तो रहेछ गएकै मैले। के भयो?
कस्तो गरम भएछ है, सक्छ होला?
एकदमै होइन, एकदमै के भन्नु, एकदम भारी पुरा रहेछ। कुनै कसरी लान्छ, यसरी लान्छु म पछि। भाइ बिग्रिन्छ अहिले नपुगी।
सक्दैन साथीहरू, म त कसरी सक्दिनँ म, सक्दिनँ सक्दिनँ म बिर्सना।
के हो कपाल बहिनी? ज्यामा
फेरि एकछिन यसको लक बिग्रिएछ फेरि साथीहरू।
कति 12 बज्न छिटो सुत्नुपर्छ
मैले अघि
अलिक बाँदर बाँदर छ कि
ट्रली मैले त्यस्तो मिलाएको थिइनँ नि त होइन, फर्स्ट टाइम चलाएको भन्यो भने किन ढाँट्नु, म ढाँट्नु आउँदैन। आफूले चाहिँ यसरी बोक्यो त यो लक भइरहेछ, त्यो के भयो त्यसको लकै बिर्सेँ मैले।
तिमीले ढाँट्नु चाहिँ आउँदैन, टोक्नु चाहिँ आउँछ तिमीले। फेरि यहाँ राखेको
यसको यो यहाँनिर खोइ यहाँनिरको यो भइरहेछ हौ, के गर्नुपर्ने, कसरी मिलाउनु?
नसुतेकै गाइस, म चाहिँ थाकेछ भत्तो आयो त्यही पोका सुमसुमाएको सुमसुमाएको घरि खोल्छ घरि।
कति किलो छ यो तँलाई, कति किलो छ जस्तो लाग्छ यसमा?
मलाई चाहिँ 25 बेसी लाग्यो, मैले बोक्नु थालेन नि त।
मैले त बेसी बोक्नु हुँदैन त यसमा, 23 मात्रै रहला, के गर्नु बेसी भन्दा भयो त म त
विभूति हाल्छ होइन,
लगाइदियो नि त। अरे यस लाग्यो जिन्दगी जिन्दगी। दामी साथीहरू, युट्युबमा हेरेर त्यो पनि।
पक्रिरहेको थिएछ हौ।
म अघि दिउँसो चाहिँ सुतेँ नि त, त्यही भएर सामानहरू मिलाएको थिइनँ कि निन्द्रा लागेको कि।
तेरो रासले हेर है त,
मलाई के हेर्छ अरे मलाई चाहिँ अन्त गर्न भिडियो कल।
रासले हेर्छ अरे। यहाँ आइज न भिडियो कल।
रियाले चाहिँ ओट्स बनाइदिएको छ मलाई बिहानै। साथीहरू यो चाहिँ ओट्स चाहिँ यस्तै दुध लगाएर पकाइदिएको छ। म नखाउँ भने ग्यास हुन्छ होला नि खाएको। रियाको निन्द्रा पुगेको छैन, 2 घन्टा पनि सुतेन यो। राति हामी 1 बज्न आँट्दा सुतेको, उठ्नु चाहिँ म 4 बज्नु 10-15 मिनटमा उठेको।
कपाल पनि बिग्रियो। रिया सिस कस्तो भएको छैन अब जान रे।
अहिले निन्द्रा लागिसक्यो, छिटो न कहिले गाडी आउँछ आइ।
भारी यस्तो गरम छ नि त, हातहरू दुख्यो।
ल
सामान निकाल के चाहिँ निकाल्नु, निकाल्दा पनि हुँदैन। जाँदै गर्नु लु, हिँड्दै गर त, हिँड्दै गर।
आइ ढिलो त भोलि जाँदा हुँदो रहेछ।
ब्याग ब्याग सर्दै जा त।
ल अहिले बिग्रियो भने चाहिँ म जान्दिनँ।
यहाँ आउँछ यो आयो।
यहाँ राखेर त लान सक्छस् तर यहाँ हाल्नु त्यसो हिँड्दाखेरि चाहिँ यहाँ राख्ने कि यसरी गर्नु होइन, त्यसो हिँड्दाखेरि त्यसरी जानु।
अम्बो ओ बोक्छ त। यो तान्नुपर्छ, त्यो तान्ने चाहिँ हो, यो तानेर अड्काउनुपर्छ त्यहाँ, सजिलो पर्दैछ।
अहिले जान्छ है पकेर भएको सामानहरू।
ल बाई रिया, अब बादमा भेटौँ।
बाई बाई।
अब यत्रो 3 वर्ष ए कति वर्ष हामीसँगै बसेर रुममा हिँड्यौँ होइन। ए रोयो मलाई त के भएको, किन रुइबसेको प्रभु, नरुइबस्न अब रुन्छ। अब चाहिँ सामान लगेर गएको यहाँ गाडीमा होइन, आधी घन्टा बेसी भइसक्यो। आइज न अङ्कलमा न, किन रुन्छस् ए?
होइन हामी पुरा बात छ नि त, तर पनि अब हुन्छ नि त,
ल के भन्न चाहन्छस्?
राम्ररी गर्नु रे भन्छु नि।
मलाई हाँसो। अब चाहिँ गएको गाडी होइन त, सरी हिँडेर जान्छ अनि मान्छेलाई। बाई बाई बाई, राम्रो गर्नु तपाईँ।
हामी होइन पुरा बात छ नि त, प्रायः बात छ हामी होइन, तर पनि
गएको बाई। ढिलो हुन्छ होला, एकछिन जान्छु। ढिलो हुन्छ होला,
ल क्यामेरा फोन चाहिँ मलाई
एकछिन जान्छु ल, बाई।
ल भयो ल।
ल ल बाई बाई। अहिले कल गर्छु तिमीलाई गाडीमा चढेर। ढिलो हुनेछ गाडी पनि, आँसु आँसु जाने क्या म चाहिँ। साथीहरू अब चाहिँ यसरी जाँदैछु अहिले नि। सो म त कस्तो आँसु आएको नि रियल अब यत्रो कति वर्ष हामी अब रुममा पहिला सानोदेखिको बसेको होइन, स्कुल पढ्दादेखिको। अन्त अचानक यसरी हुँदाखेरि कस्तो आमा अंश भाइ आएछ। हेलो, ठिकै छ? कहाँ गएको, कहाँ गएको तिमी?
हल्का मर्निङमा के हो भ्लग हुँदैछ क्या हौ?
उकालो? अँ बाई।
हेलो गाइस, कहाँ जानुभएको?
हेलो, म गएको सिलगढी। बाई।
ए।
गाडी नपाएर हिँडेर आएको, 1 घन्टा झन्डै भइसक्यो पर्खेको। बाई बाई। ल कराटे जाँदैछौ? ल ल। अन्त सो अब चाहिँ गएको साथीहरू। अन्त अब यत्रो बसेर अब दिदी बहिनीमा झै झगडा त कति हुन्छ हुन्छ नि होइन, तर मिलिहाल्छ। त्यही त हो, त्यसले गर्दा त माया बढ्छ त होइन। सो अब कति वर्षको लागि होइन, कति वर्षको लागि जाँदैछु, त्यही भएर चाहिँ अब एउटा उयो हुन्छ नि त। म त हिँडेरै पुग्ने रहेछु बजार अब सायदै। कति किलो भयो?
छिर्नु दिन्छ।
ओ हेर्नु त, राम्रो हेरिदिनुहोस् ल। ओ हेर्नु आउनुहोस् सेल्बिना,
ए कम्ती रहेछ, 20 किलो 300।
20 किलो
कम्ती रहेछ।
मलाई विश्वास गर्नु नि तपाईँ।
300।
उयो पनि तौलिनु, यो झोला पनि तौलिनु न। हेलो सेल्बिना बहिनी, हेलो। ऊ आएको थिएँ मलाई बिहानै भेट्नु चाहिँ साथीहरू।
ए
Hello, good morning aunty, good morning.
यो 8 किलो आधी।
8 किलो आधी पुग्छ त अन्त।
औ के गर्दैछ नि? अब गएको, bye bye, thank you so much. गरौँ ल ल, बादमा भेटौँ भोलि पर्सि होइन।
ओके,
अरू के भन्नु र, ऊ बिहानै आइपुगेको थियो हो मलाई भेट्नुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। सामान पनि तौल्यो, सबै कुरो मिल्यो। तर अब के भन्नु है,
पुगेर भन्छु
ल ल अँ ल, thank you भने ल।
ए भाइकोबाट पनि सेफ जर्नी भनिदिनु।
अब चाहिँ गएको, बाई बाई कालिम्पोङ, गएको कालिम्पोङ। त्यो मैले चाहिँ रोटी खाएको, अहिले चाहिँ एलजी पनि आइपुग्यो होइन। भात खाऊँ भनेको भातै छैन रहेछ, सुक्खा रोटी खाएको, सुक्खा रोटी सक्यो, चिया मगाइरहेको छ। साथीहरू अम्बो यस्तो गरम रहेछ कि लाइफमा चाहिँ फर्स्ट टाइम एक्लै ट्राभल गरेको। अब चाहिँ यहाँ मैले आधी ल्याइसकेको सामान, चाहिँ खाना खाएको। यहाँ
भात खाऊ, भात खा।
दाल रहेछ, दाल यो यहाँ रोटी रहेछ।
फेरि भात।
कस्तो भोक लाग्यो, ग्यास भएको जस्तो भइरहेछ मलाई।
এখন কলেজ তো হবে।
मिठो रहेछ त्यो
মানে
दादाहरू पनि हुनुहुन्थ्यो उहाँहरू।
दादा
ऊ ल्याएको छ है। सो निन्द्रा लागिरहेछ मलाई चाहिँ आज चाहिँ पुरा। साथीहरू, अब चाहिँ गएको। हेलो दादा, हेलो। मेरो भ्लग हेर्न।
कौन है?
अब भ्लग युट्युब हजुर।
ब्लॉग बना।
सो अब चाहिँ गएको, एकजना दादाले हेल्प गरिदिनु भएको थियो। खोइ यसको हजुर।
कहाँ के रहने वाले हो तुम? कहाँ के रहने वाले हो?
मैं उधर कालिम्पोङ, दार्जिलिङ।
कहाँ?
दार्जिलिङ।
यहाँ जाओ कहाँ अभी आप?
इधर ही। सो अब चाहिँ गएको म साथीहरू। फेरि होटल पनि आइपुग्यो। अम्बो, दामी रहेछ है यो हेर्नु त। मैले आफै बुक गरेको फर्स्ट टाइम होटल। अम्बो, कस्तो थाकेँ नि हौ अम्बो। मेरो कपालको यस्तो भएछ, भूत जस्तो भएछ, केही छैन होइन साथीहरू। अन्त के भन्छु एकछिन ल, अब चाहिँ एकछिन आराम गर्छु। अन्त म भन्न चाहन्छु के भन्दाखेरि चाहिँ मलाई चाहिँ अब हेल्प गर्नेहरू धेरैजना भेटेको थियो ट्रेनमा। त्यसको बाद एकजना अङ्कल पनि भेटेको थिएँ मैले उता सामसिङको। अन्त उहाँले मलाई कति हेल्प गर्नुभयो यहाँ उयो मतलब एनजिपीदेखिको लिएर यहाँ यो अब गाडी अब यो होटेलसम्म आउनेहरू सबै उहाँले खोजिदिनु भयो। अब म त त्यस्तो उयो गरेको छुइनँ नि त, फर्स्ट टाइम यसरी आएको। अब उबर नभने उयोहरूबाट पनि उयो गर्नु सक्छ होइन, बुक गर्नु सक्छ होइन, ऱ्यापिडोहरूबाट। तर पनि मलाई चाहिँ अब उहाँले हेल्प गरिदिनु भयो, मलाई सजिलो भयो एकदम। बाहिर निस्कन्छ गाडी टक्क मिलाइदिनु भयो। अन्त मैले म्यापमा हेर्दै आएँ। सो उहाँ अङ्कलले पनि हेल्प गरिदिनु भयो, एकदम खुसी लाग्यो। त्यसमा ट्रेनमा चाहिँ मैले कहाँको को लुधियाना किशनगञ्ज कि सुरतको चाहिँ दादाहरू दिदीहरू भेटेको थिएँ, उहाँहरूले पनि हेल्प गरिदिनु भयो, एकदम खुसी लाग्यो। अब म होटेल आइपुगेँ फाइनली होइन साथीहरू, यस्तो धुसो फुसो हुँदै पनि। अन्त केही म त अनुहारमा क्रिम सिम केही नलागै आएको हो। अन्त यहाँनिर चाहिँ ब्याग अब यत्रो बेसी छ कि ब्याग चाहिँ यो छ। सो अब चाहिँ म आराम गर्छु एकछिन, हात मुख धोएर फ्रेस सेस भएर त्यसको बाद चाहिँ खाना खान जान्छु एकछिनमा आयो लाग्छु। सो साथीहरू, अब चाहिँ नेक्स्ट भ्लग चाहिँ म कुन चाहिँ जग्गा जाँदैछु त्यो भ्लग चाहिँ नेक्स्ट भ्लगमा आउँछ। दामी छ त्यो भ्लग चाहिँ, तपाईँहरूले पनि सोचेको छैन। मैले पनि अब कस्तो अब के भन्छ, अब धेरै मिहिनेत गरेको थिएँ त्यसको लागि। सो कुन चाहिँ अब जग्गा जाँदैछु होइन, जानु चाहिँ म अब फरेन जाँदैछु, तर कुन चाहिँ जग्गा जाँदैछु त्यो चाहिँ हेर्नुहोस् होला। दामी छ त्यो भ्लग, दामी हुनेछ, बनाउने छु। सो यहाँसम्मको लागि यति नै। Thank you so much सबैजनालाई।